आइआरडीको ओटिपी समस्या। तपाईले आइआरडीमा आफ्नो मोबाइल नम्बर रजिस्टर गर्नुभएको छ। कुनै पनि पासवर्ड चेन्ज वा केवाइटी अपडेट गर्दा ओटिपी त्यही नम्बरमा आउँछ। तर समस्या कहाँ छ? मानिलिउँ एकजना ओनरको मल्टिपल कम्पनी छ भने एउटा कम्पनीमा उसको मोबाइल नम्बर रजिस्टर्ड भएपछि अर्को नम्बर नै राख्नुपर्ने हुँदा अन्य व्यक्तिको नम्बर राख्नुपर्ने बाध्यता छ। अर्को भनेको ओटिपी टाइमली नजाने या जाँदै नजाने। आइआरडीलाई निवेदन दिएर नम्बर परिवर्तन गरेपछि पनि पुरानै नम्बरमा ओटिपी जाने। यसले देखाउँछ सिस्टम टाइमली अपडेट भएको छैन। अब सोच्नुहोस्, यदि तपाईँ नेटवर्क नहुने ठाउँ जस्तै ट्रेकिङमा हुनुहुन्छ भने वा विदेशमा हुनुहुन्छ र रोमिङ छैन भने ओटिपी नै नआएपछि तपाईँको काम अड्किन्छ। ट्याक्स रिलेटेड काममा अननेसेसरी डिले हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, केवाइटी अपडेट गर्दा इमेल आइडी पनि राखिएको हुन्छ, तर ओटिपी इमेलमा आउँदैन, केवल फोनमा मात्र आउँछ। त्यसैले फोन नम्बर अपडेट तुरुन्त इफेक्टिभ हुनु पर्यो, ओटिपी दुवै मोबाइल र इमेलमा आउनु पर्यो। एउटा सिङ्गल ओनरको जतिवटा नम्बर अफ कम्पनीज भए पनि उसको नै मोबाइल नम्बर राख्न मिल्नु पर्यो, या होइन भने मेल आइडीमा पनि ओटिपी आउनु पर्यो। त्यसैले युजर फ्रेन्डली सिस्टम डेभलपमेन्टको आवश्यक छ र यो सानो प्रोसिजरल चेन्जले हजारौं ट्याक्स पेयरलाई सजिलो बनाउँछ। तपाईँलाई के लाग्छ?